दीर्घरोगी जस्तै क्यान्सर भएका, किडनी डायलिसिस गर्नुपर्ने, प्यारालाइसिस पक्षघात भई हिँडडुल गर्न नसक्ने भएका कुनै पनि एक रोगीको लागि रु 25,000 सम्मको सहयोग गर्दै आइरहेको छौँ। उक्त कार्यलाई निरन्तरता पनि दिनेछौँ। संस्थाको शेयर सदस्यहरूलाई अन्य महामारीबाट सङ्क्रमित भई कुनै पनि अस्पतालमा आइसियु बेडभन्दा माथि बढी उपचार गराउनु परेमा 1000 प्रतिदिन 1000 अथवा बढीमा 20,000 सम्म उपचार खर्च प्रदान गर्ने गरेका छौँ र आगामी आर्थिक वर्षमा पनि 79-80मा पनि निरन्तरता दिनेछौँ। एकता नै बल हो र भन्ने मान्यता अनुसार नुवाकोट जिल्लालाई आधार बनाउँदै एक सहकारी ऐन 2074 87 तथा नियमावली 75 को नियम 49 अनुसार कुनै हुने गरी कायम भएको संस्थासँग सहकारी एग्रिमेन्ट गाभ्ने गाभिने तय गरिएका छौँ। त्रिभुवन त्रिशुली बहुमुखी कलेजका जेनदार छात्र छात्रा एक वर्ष शुल्क बेलकोटगढी नपाभित्रका विद्यालयहरूलाई समन्वय गरी जिल्ला उच्च शिक्षा अध्ययन गर्ने गरिब तथा जेनदार एकजना छात्रा छात्रवृत्ति कार्यक्रम पनि गरेका छौँ। यस वर्ष पनि यस कार्यक्रमलाई निरन्तरता दिएका छौँ। हाम्रा शेयर सदस्यको असामयिक निधन भएमा संवेदना प्रकट गर्न रु 10,000 10,000 राहत स्वरूप हामी प्रदान गर्नेछौँ। कर्मचारीको उपदान कल्याणकारी कोष र 77-78देखि सुरु गरेका छौँ। यस क्रमलाई निरन्तरता पनि दिएको छौँ। यस वर्षको नुवाकोट जिल्ला दुप्तेश्वर गाउँपालिका दुप्तेश्वर महादेव मन्दिरमा उक्त गाउँपालिकासँग समन्वय गरी आकर्षण स्थानीय सांस्कृतिक झल्किने गरी संरचना निर्माण गरिनेछ र बेलकोटगढी नगरपालिकाभित्र सामाजिक उत्तरदायित्व अन्तर्गत गरी कुनै एक कार्य गर्ने नीति लिएका छौँ। यस संस्थाका शेयर सदस्य, शेयर सदस्यका छोराछोरीहरूलाई विद्याभरि CA, CS, MD, ME, MPhil उत्तीर्ण गरेकाहरूलाई यस साधारण सभा सम्मानित गरिनेछ र आगामी आर्थिक वर्षमा कुनै पनि विषयमा मास्टर डिग्री उत्तीर्ण गरेका शेयर सदस्यहरूलाई, शेयर सदस्यका छोराछोरीलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। सदस्यहरूको आवश्यकता पूर्ति गर्न सदस्यको उद्देश्यसँग मिल हुने गरी फरक क्षमता र सिप भएको विविध कारण विदेशबाट फर्किएका रोजगार मुलुकका महिला तथा उद्यमी लगायत सदस्यहरू आत्मनिर्भरताको लागि उनीहरूलाई क्षमता र इच्छा अनुसारको उत्पादन, आयोजन, कृषि व्यवसाय तथा लघु वित्तीय सञ्चालन गर्ने तालिम, शिक्षा तथा सहुलियत सुलभ ब्याजदर ऋण लगानी गर्ने लक्ष्य लिई ती सदस्यहरूको व्यावसायिक पुनर्स्थापनाको लागि सहकार्य नीति लिएका छौँ। यसमा हामीले 20 लाख रुपियाँ चाहिँ यसपालि रोजगारी मूलक तालिमको लागि या त शेयर सदस्य या त शेयर सदस्यका छोराछोरीहरूलाई हामीले 20 लाखको या त घरेलु समूह सम्पत्ति अब कसरी हुन्छ तालिम गरेर जो रोजगारी गर्छ त्यसलाई हामी तालिम पनि दिने, तालिम प्लस उसलाई के चाहिन्छ सुविधा हामी ब्याज निश्चित ब्याज दिएर उसलाई हामी सहयोग गरेर गर्छ। जस्तै अब कृषिमा पनि गर्छौँ, कृषिमा चाहिँ म्याउ उत्पादन, कागती उत्पादन, ड्राई फ्रुटहरू उत्पादन गर्ने ट्रेनिङ गर्ने गर्छौँ। जस्तै अहिले केटीहरूलाई चाहिँ अहिले मेकअपको चाहिँ ब्युटी पार्लर ट्रेनिङ गराउँछौँ, एउटा कपाल काट्ने हेयर ट्रेनिङ गराउँछौँ, सिलाइ बुनाइ गरेर हामी करिब करिब यसलाई 20 लाख रुपियाँ छुट्याएका छौँ। यो 20 लाखको चाहिँ रोजगारीमूलक हाम्रो सदस्यलाई मेन उसको रोजगारीमूलक गरिन्छ। यो काम हामी छिटोभन्दा छिटो अत्यन्त यो सालमा पारदर्शी हामीले यो ताल यतिजना उत्पादन गऱ्यौँ भने हाम्रो त्यो पनि लक्ष्यले यसमा भन्नु खोजेको प्रश्न चाहिँ हामीले 20 लाख रुपियाँ छुट्याएका छौँ। यो तत्काल हामी अब घरेलु समूहसम्म गर्ने कि अब उता हाम्रो अर्को कुनै निकायहरू छन् कि तालिम गरेर हामीलाई त्यो रोजगारी र सिपमूलक एउटा त्यो चाहिँ मुख्य हामीले त्यो लिएका छौँ यो साल। त्यस्तै अब अन्त्यमा शेयर सदस्य महानुभावजीहरू, सहकारी संस्थाले नाफा मात्र ध्यान नदिई आफ्नो सदस्यलाई कसरी फाइदा पुर्याउने लक्ष्य लिएका छौँ र शेयर सदस्यहरूको हौसला सञ्चालन समितिको कर्मचारीहरूमा लगनशीलताले यस सहकारी संस्थामा पुग्न सफल भएका छौँ।